थिए। त्यस कारणले गर्दा म हिसिका महलाजीलाई यहाँ बोलाउन चाहन्छु। त्यसपछि उहाँले के के सवाल गर्नुहुन्छ म थोरै थोरै गर्नेवाला छु। ल, सुरु गरौँ है त।
छ नि आजको दिनमा तपाईँलाई थाहा छ, हामी नेपाली राजनीतिको विषयमा आज बहस गर्दैनौँ। चित्रबहादुरजी भनिदिनुहोस्, अहिलेको जुन नेकपा एमाले र माओवादीको जुन एकीकरण भयो, एकता गर्नुभयो उहाँहरूले, त्यसलाई कसरी हेर्नु भएको? चित्रबहादुर केसीजी स्पष्ट बताउनुहोस् है, सिधा प्रश्नको सिधा एन्सर।
अब चाहिँ सिधा भने पनि बाङ्गो भने पनि कुरो एउटै हो। पार्टीको एकता भनेको कस्तो भयो त भन्नु होला भनेदेखि चाहिँ नि कोदोमा तोरी मिसाएको जस्तो एकता भयो। अनिखेरि चाहिँ नि न कोदो फुटेर पिठो निस्कन्छ, न चाहिँ नि तोरी पेलिएर तेल निस्कन्छ। दुईटा मिस्त्री मिलेर मेल बिगारे भन्ने मेरो निष्कर्ष।
अहिलेको अवस्थामा समाजलाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिलेको समाजमा त झम्टिनु पर्यो भने त्यहीँबाट झम्टिनु होला। अहिलेको अवस्थाको समाज भनेको के हो त भन्नु होला भन्दाखेरि चाहिँ एक थरीले उत्पादन गर्छ र चाहिँ अर्काले चाहिँ त्यसको माल बिक्री गरेर पैसा कमाउँछ। त्यस प्रकारको समाज भएको कारणले गर्दा यो पुँजीवादी समाज हो हामीले भनेकै हो। र चाहिँ अब हामी समाजवाद साम्यवादतिर जानलाई के गर्नुपर्छ भनेर हामी बहस गरिरहेका छौँ। हमलाजी।
आज जनतालाई हँसाउनुहोस् न, हाँसै उठेन जनतालाई।
सबैलाई गाई जात्राको शुभकामना पहिला। र अर्को वर्ष हामी गाई जात्राको शुभकामना दिन आउँदाखेरि यसरी धुलो छुट्न मात्र मास्क लाउनु परोस्, यसरी मास्क लाएर बोल्नु नपरोस्, मान्छेदेखि मान्छेसँग डराउनु नपरोस्। गाई जात्रा अर्को वर्ष आउँदा यहाँ रिपोर्टर्सबाट हतार हतार गरेर ए दमन जाउँ जाउँ भनेर शोभागृह प्रोग्राम हलमा प्रोग्राम गर्न पाओस्, कोरोनाबाट मुक्त होस्। सबैभन्दा पहिला सबै कसैलाई पनि अर्को वर्ष भेट्दाखेरि कोरोना लाग्यो भन्ने सुन्नु नपरोस्, कोरोनाबाट मुक्त हौँ, सबैभन्दा मेरो शुभकामना। अब यो वर्ष मैले गाई जात्रा पनि कतै छैन र सिडी पनि कतै युट्युबमा पनि निकालेको छैन, त्यो कारणले गर्दा कुनै तयारी मेरो छैन। र भन्छु, तपाईँ किन आत्तिनु भयो? म भन्न बाँकी नै छ, आत्तिनु भयो पहिल्यै। मैले पोहोर गाई जात्रामा एउटा गीत गाएको थिएँ, कमेडी गीत। मैले गीत गाएँ भने तपाईँ नआत्तिनुहोस्, त्यो स्वर नसुन्नुहोस्, शब्द मात्र सुन्नुहोस्। मेरो गीत सुनेर पहिल्यै नभाग्नु, स्वर कस्तो गाउँछ होला भनेर स्वरतिर नजानुहोस्। गीतलाई म गीत गाउँदिनँ, भन्छु मात्र शब्दमा। तिमी जाने भट्टीतिर आज म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु। विचार गर्छु तिम्रो मन्नी कति रुँदो रहेछ, तिमी जस्तो फिटु हुँदा कस्तो हुँदो रहेछ। मलाई फनफनी घुमायो बुढा तिन पानेले, मलाई त्रिभुवन देखायो बुढा तिन पानेले। घरमा बुढी हुँदा हुँदै अर्कैसँग सेटिङ, अफिस जान्छु भन्दै तिमी नगरकोटमा डेटिङ। विचार गर्छु तिम्रो मन्नी कति रुँदो रहेछ, एउटा बोयफ्रेन्ड खोज्छु म नि कस्तो हुँदो रहेछ। म जति डराउनु डराइयो बुढा कसलाई टेरिन्छ, आज बोयफ्रेन्डसँग गइन्छ बुढो फिल्म हेरिन्छ। यस्तै छ होइन। अब मभन्दा धेरै अग्रज कलाकारहरू पनि आउँदै हुनुहुन्छ, दमन छ, दिनेश भाइ छ। मेरो खासै यो वर्ष के पनि तयारी छैन। सबैभन्दा सबैजना कोरोना मुक्त हुनुहोस्, गाई जात्राको शुभकामना। यति भन्दै म बिदा माग्न चाहन्छु। नमस्कार।